पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठान च्यानलमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त परिभाषा अन्तर्गत आजको विषय प्रस्तुत गरिन्छ। वेदान्त परिभाषाको प्रत्यक्ष परिच्छेदको नवौं पाठ प्रस्तुत गरिन्छ। अब यो प्रत्यक्ष परिच्छेदमा हाम्रो वेदान्त सिद्धान्त अनुसार कस्ता प्रकारले ज्ञानगत प्रत्यक्ष हुन्छ र कस्ता प्रकारले विषयगत प्रत्यक्ष हुन्छ त्यो विषयमा विवेचना गरियो, जसमा तत्तत् इन्द्रिय योग्य वर्तमान विषयावच्छिन्न चैतन्य अभिन्नत्वं तत्तदाकार वृत्ति अवच्छिन्न ज्ञानस्य तत्तदंश प्रत्यक्षत्वम्, अर्थात् प्रत्यक्ष योग्य विषयकार वृत्ति अवच्छिन्न चैतन्यको प्रत्यक्ष विषय अवच्छिन्न चैतन्य अर्थात् वृत्ति अवच्छिन्न चैतन्य र विषय अवच्छिन्न चैतन्यको एकता नै ज्ञानगत प्रत्यक्षप्रति प्रयोजक हो भनेर बताइयो। यसै प्रकारले स्वकार वृत्ति उपयुक्त प्रमात्र चैतन्य सत्तातिरिक्त सत्ताकत्व शून्यत्व सति योग्यत्वं विषयश्च प्रत्यक्षत्वम्, अर्थात् स्वकार वृत्ति माने विषयकार वृत्तिमा उपयुक्त प्रविष्ट भएको प्रमात्र चैतन्यको सत्तादेखि प्रत्यक्ष योग्य विषयको सत्ता पृथक नहुनु नै विषयगत प्रत्यक्षता व्यवहारको प्रयोजक हो, यस्ता प्रकारले बताइयो। यसै गरी अतः प्रमात्री चैतन्यको सत्ता र विषयको सत्ता एक हुँदा यो विषयवस्तु घट प्रत्यक्ष छ भन्ने व्यवहार सम्पन्न हुन्छ। यस्ता प्रकारले ज्ञानगत प्रत्यक्ष र विषयगत प्रत्यक्षका सम्बन्धमा यिनीहरूको प्रयोजकका सम्बन्धमा विवेचना गरिसकेपछि अब अगाडि बढिन्छ। अब ग्रन्थकारले बताउनुहुन्छ यहाँ तत्र संयोग संयुक्त तादात्म्यादीनां सन्निकर्षाणां चैतन्य विव्यञ्जिका वृत्ति जननी विनियोग, अर्थात् यस प्रकार ज्ञानगत प्रत्यक्ष र विषयगत प्रत्यक्ष सिद्ध भएपछि त्यहाँनिर संयोग तथा संयुक्त तादात्म्य इत्यादि सन्निकर्षहरूको चैतन्य अभिव्यञ्जक वृत्ति उत्पत्तिप्रति विनियोग उपयोग हुन्छ। भन्नुको तात्पर्य अब यसलाई यहाँनिर अलिकति विस्तृत रूपले बुझिन्छ। अब कुनै पनि विषयको ज्ञान हुँदाखेरि प्रत्येक ज्ञान हुँदा त्यसको वृत्ति उत्पन्न हुन्छ, वृत्तिद्वारा नै विषय प्रकाशित हुन्छ र त्यो विषयको बोध हुन्छ। अब अत हो त्यो बोध हुनका लागि वृत्तिहरूको जरुरी पर्दछ। अब वृत्ति कस्ता कस्ता प्रकारले कुन प्रकारले उत्पन्न हुन्छन् भन्ने सम्बन्धमा यहाँ विवेचना गर्ने क्रममा बताउनुहुन्छ। संयोग, पहिले विषयका साथमा संयोग हुन्छ, संयुक्त तादात्म्य, संयुक्त भिन्न तादात्म्य, तादात्म्य अभिन्न तादात्म्य आदि सन्निकर्षहरूबाट घटगत रूप, रूपगत रूपत्व, शब्द र शब्दत्वको अवच्छिन्न चैतन्यलाई अभिव्यक्त गर्ने वृत्ति उत्पन्न गर्नमा विनियोग हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अथवा संयोगबाट घटकार वृत्ति, घटरूप विषयसँग संयोग हुन्छ, घटकार वृत्ति उत्पन्न हुन्छ। त्यस्तै प्रकारले संयुक्त तादात्म्यबाट घटगत रूपाकार वृत्ति उत्पन्न हुन्छ। यस्तै प्रकारले संयुक्त भिन्न तादात्म्यबाट घटगत रूपगत रूपत्वकार वृत्ति उत्पन्न हुन्छ। त्यस्तै प्रकारले तादात्म्यबाट शब्दकार वृत्ति र अभिन्न तादात्म्यबाट शब्दगत शब्दत्वकार वृत्ति उत्पन्न हुन्छ। यस्तै प्रकारले प्रत्येक वृत्ति चैतन्यको अभिव्यञ्जक हुन्छन्। यी जति पनि वृत्तिहरू हुन्छन् यी सबै वृत्तिहरू चैतन्यका अभिव्यञ्जक हुन्छन्। यस्ता प्रकारले जान्नु पर्दछ। अब यी सन्निकर्षहरूबाट उत्पन्न हुने अन्तःकरणको वृत्ति कति प्रकारका हुन्छन् भन्ने सम्बन्धमा यहाँनिर बताइएको छ। यी जति पनि वृत्तिहरू छन् यो कुल मिलाएर कति प्रकारका हुन्छन् मुख्य रूपले भन्ने सम्बन्धमा विवेचना गर्ने क्रममा यहाँ ग्रन्थकारले बताउँदैछन्। साच वृत्ति चतुर्विध, चार प्रकारका वृत्तिहरू हुन्छन्। संशय, निश्चय, गर्व, स्मरणमिति, अर्थात् अन्तःकरण एक छ तर वृत्तिभेदले गर्दाखेरि चार प्रकारको हुन्छ। एवं सत्य वृत्ति भेदेन एकम अपि अन्तःकरणं मन इति बुद्धिरिति अहंकार इति चित्तमिति व्याख्यायते। अन्तःकरण एक छ तर वृत्तिभेदले चार प्रकारको हुन्छ। वृत्तिभेदले चार प्रकारको हुन्छ। जस्तै प्रकारले कुनै पनि व्यक्ति एउटा छ, त्यो व्यक्तिलाई गौशालामा काम गर्न लगाए, गाई हेर्न लगाए भने त्यसलाई गोठालो भनिन्छ। त्यही व्यक्ति जब कुनै अफिसमा गएर, कार्यालयमा गएर कर्मचारीको काम गर्दछ, त्यसमा अब पहिले गौशालामा गएर गौ हेर्दाखेरि, गौ सेवा गर्दाखेरि त्यसलाई गोठालो भनिन्थ्यो। कार्यालयमा पुगेपछि त्यही व्यक्ति हो, त्यसलाई कर्मचारी भनिन्छ। त्यस्तै प्रकारले त्यही व्यक्तिले जब गाडी चलाउन लाग्दछ त्यसलाई ड्राइभर भनिन्छ, गाडी सञ्चालक भनिन्छ। भोजनालयमा गएर भोजन बनाउनमा लाग्दैछ त्यसलाई भान्से भनिन्छ। व्यक्ति एउटै हो, तर कार्यभेदले गर्दाखेरि चार प्रकारको उपाधि त्यसलाई प्राप्त हुन्छन्। त्यस्तै प्रकारले अन्तःकरण पनि एउटै हो, तर वृत्तिभेदले गर्दाखेरि चार प्रकारको हुन्छ। अन्तःकरण एक छ, तर पनि मन, बुद्धि, अहङ्कार, यस्ता प्रकारले चित्त चार प्रकारका हुन्छन्। सङ्कल्प विकल्पात्मक मन हुन्छ, कुनै सङ्कल्प विकल्प गर्दा मन, निश्चयात्मिका बुद्धि, निश्चय गर्ने निर्णय लिने शक्ति जो छ त्यसलाई बुद्धि भनिन्छ। त्यस्तै प्रकारले अहङ्कार, अभिमान गर्ने, अहम अहम यस्ता प्रकारको कुनै प्रकारको अभिमान अभिव्यक्त गर्दाखेरि अहङ्कार हुन्छ। चिन्तनशील हुँदाखेरि चित्त हुन्छ। यस्ता प्रकारले एउटै अन्तःकरण चार प्रकारको हुन्छ। यस्ता प्रकारले अन्य ग्रन्थकारहरूले पनि बताउनु भएको छ, मनोबुद्धि र अहङ्कार चित्तम कर्णमन्तरम। मन बुद्धि चित्त अहङ्कार गरेर यो अन्तःकरण चार प्रकारको हुन्छ। संशय निश्चय गर्व, अब एउटा हुन्छ संशय निश्चय, संशय गर्दा मन, निश्चय गर्न बुद्धि, गर्व गर्न अहङ्कार र स्मरण गर्ने चित्त। यस्ता प्रकारले यहाँनिर नामान्तरद्वारा पनि प्रस्तुत गरिएको छ। यस्ता प्रकारले एउटै अन्तःकरण चार प्रकारको हुन्छ। जो प्रत्यक्ष छ त्यो प्रत्यक्ष दुई प्रकारको हुन्छ। सविकल्पका निर्विकल्पका भेदात, सविकल्पक र निर्विकल्पका भेदले त्यो प्रत्यक्ष दुई प्रकारको हुन्छ। यी सविकल्पक र निर्विकल्पक ज्ञानहरूमध्ये अब सर्वप्रथम सविकल्पक ज्ञानका सम्बन्धमा बताइन्छ। तत्र सविकल्पकम वैशिष्ट्यावगाही ज्ञानम यथा घटमहं जानामि इत्यादि ज्ञानम। सविकल्प ज्ञानमा सर्वप्रथम विशेषण र विशेष्यको ज्ञान हुन्छ, तत्पश्चात त्यसको सम्बन्धको पनि ज्ञान हुन्छ। अब विशेषण र विशेष्य यो उदाहरणद्वारा बुझौँ। यथा घटम अहम जानामि इत्यादि ज्ञानम, म घडालाई जान्दछु भन्ने यस्तो प्रकारको जो ज्ञान छ यसमा अहम पदवाच्य आत्मा जो छ त्यो विशेष्य र ज्ञान जो हो जानामि हो जो ज्ञान छ यो विशेषण हो। यस्तो प्रकारले यहाँनिर विशेषण र विशेष्य दुवै छन्। यो दुवै युक्त र तत्पश्चात जहाँ सम्बन्धको ज्ञान हुन्छ त्यसलाई पनि सविकल्प ज्ञान भनेर भनिन्छ। यसैलाई वैशिष्ट्य अवगाही ज्ञान अथवा संसर्ग अवगाही ज्ञान पनि भनेर भनिन्छ। त्यस्ता प्रकारले यहाँनिर बताइएको छ। म घडालाई जान्दछु भन्दाखेरि अहम घटम जानामि, अर्थात् म घडालाई जान्दछु भन्दा अहम पदवाच्य आत्मा विशेष्य र ज्ञान जो हो त्यो विशेषण हो। यस्ता प्रकारले अहम घटम यो हो सविकल्प ज्ञान। र यस्तै प्रकारले अब निर्विकल्पकम तु संसर्ग अनवगाही ज्ञान अथवा वैशिष्ट्य अनवगाही ज्ञान, यस्ता प्रकारको निर्विकल्प ज्ञान हुन्छ जसमा चाहिँ यथा सोयम देवदत्त, यो देवदत्त हो, तत्त्वमसि इत्यादि वाक्यजन्यम ज्ञानम। अब स्वयं देवदत्त भन्नाले त्यो यो देवदत्त हो, एउटा व्यक्ति देखिएको छ, त्यो व्यक्ति देख्दाखेरि यो देश सम्बन्धलाई पनि छोडिन्छ, त्यो देशलाई त्यो काल सम्बन्धलाई पनि छोडिन्छ, पहिलेको देशकाल सम्बन्धलाई पनि परित्याग गरिन्छ, वर्तमान देशकाल सम्बन्धलाई पनि परित्याग गरिन्छ र त्यो केवल देवदत्त व्यक्तिलाई मात्रै ग्रहण गरिन्छ, त्यहाँ त्यो पिण्डलाई मात्रै, त्यो व्यक्तिलाई मात्रै ग्रहण गरिन्छ। अतः यसलाई भनिन्छ निर्विकल्प ज्ञान। त्यस्तै प्रकारले वेदान्तमा तत्त्वमसि महावाक्य छ, यो तत्त्वमसि महावाक्यबाट पनि निर्विकल्प ज्ञान हुन्छ। त्वम पदको लक्ष्यार्थ व्यष्टि अज्ञान अनुपहित विशुद्ध चैतन्य, तत्पदको लक्ष्यार्थ पनि समष्टि अज्ञान अनुपहित विशुद्ध चैतन्य। यो दुवै चैतन्यमा कुनै प्रकारको भेद छैन, एकै चैतन्य हो। त्यसै कारणले गर्दाखेरि तत्त्वमसि महावाक्यबाट पनि त्यसको लक्ष्यार्थलाई ग्रहण गर्दाखेरि कुनै प्रकारको विरोध छैन। त्यसलाई जो ज्ञान हुन्छ एक अद्वितीय ब्रह्म चैतन्यको, त्यसलाई निर्विकल्प ज्ञान मानिन्छ। त्यो पनि निर्विकल्प ज्ञान हो। स्वयं देवदत्त शब्दबाट हुने एक व्यक्तिको ज्ञान र तत्त्वमसि महावाक्यबाट हुने एक अद्वितीय ब्रह्म चैतन्यको ज्ञानलाई निर्विकल्प ज्ञान भनेर मानिन्छ। न्याय दर्शनले नैयायिकहरूले इन्द्रियजन्य ज्ञानलाई प्रत्यक्ष मान्दछन्।
ननु शाब्दमिदं ज्ञानं न प्रत्यक्षम इन्द्रिय अजन्यात्, अर्थात् यो शब्दजन्य ज्ञान हो, शब्द ज्ञान हो, शब्दबाट उत्पन्न ज्ञान शब्द ज्ञान हो। यो त इन्द्रियबाट उत्पन्न भएको होइन। इन्द्रियबाट उत्पन्न नभएको ज्ञानलाई कसरी प्रत्यक्ष ज्ञान मानिन्छ? तत्व स्वयं देवदत्त तत्त्वमसि महावाक्यबाट उत्पन्न जो ज्ञान छ त्यो त शब्द ज्ञान हो, शब्दबाट उत्पन्न भएको शब्द ज्ञान हो। यो शब्द ज्ञान त इन्द्रियबाट उत्पन्न भएको होइन। इन्द्रियबाट उत्पन्न नभएका कारणले यसलाई कसरी प्रत्यक्ष भनिन्छ? यो त प्रत्यक्ष मान्न सकिँदैन, किनभने नैयायिकहरूका मतमा इन्द्रिय सन्निकर्षजन्यम ज्ञान प्रत्यक्षम, इन्द्रिय र विषयको संयोगबाट उत्पन्न जो ज्ञान हुन्छ त्यसलाई प्रत्यक्ष भनिन्छ। शब्द ज्ञान त इन्द्रिय र विषयको संयोगबाट उत्पन्न भएको होइन, यो त शब्दबाट उत्पन्न भएको। त्यस कारणले गर्दा यसलाई कसरी शब्द ज्ञान मानिन्छ? इन्द्रियबाट उत्पन्न जो ज्ञान छ त्यो प्रत्यक्ष ज्ञान हो भन्ने नैयायिकहरूको जुन सिद्धान्त छ त्यसलाई त हामीले पहिले निरस्त गरिसक्यौँ, पहिले दूषित मानेर त्यसलाई खण्डन गरिसक्यौँ। अब त्यो योग्य वर्तमान विषयकत्व सति प्रमाण चैतन्य विषय चैतन्य अभिन्नत्वम् इत्युक्तम्, अर्थात् योग्य वर्तमान विषययुक्त प्रमाण चैतन्य र विषय चैतन्यको अभिन्नत्व नै प्रत्यक्ष प्रमाणप्रति प्रयोजक हो भनेर यस्तो प्रकारले यहाँनिर पहिले बताइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ नैयायिकहरूको इन्द्रियजन्य ज्ञान भन्ने जो लक्षण छ त्यसको कुनै स्थान छैन, महत्त्व छैन। एवं तत्त्वमसि इत्यादि वाक्यजन्य ज्ञानस्यापि तत्र प्रमातृव विषयता तद् उभय भेदस्य सत्त्वात्। प्रत्यक्षको प्रयोजक प्रमाण चैतन्यको योग्य वर्तमान विषय अवच्छिन्न चैतन्यको साथ अभेद हुनु नै प्रत्यक्षको प्रयोजक भनेर यहाँनिर बताइएको छ। इन्द्रियद्वारा कुनै पनि वस्तुलाई देखिएपछि आफ्नो अन्तःकरण इन्द्रियद्वारा त्यो वस्तुबाट पुग्दछ। पुगेपछि त्यो विषयाकार वृत्तिमा परिणत हुन्छ, वृत्ति उत्पन्न हुन्छ। वृत्ति अवच्छिन्न चैतन्यद्वारा त्यो विषय प्रकाशित हुन्छ। प्रकाशित भइसकेपछि त्यो विषय अवच्छिन्न चैतन्य र वृत्ति अवच्छिन्न चैतन्यको एकत्व हुने बित्तिकै त्यो विषयको प्रत्यक्ष हुन्छ। त्यसै कारण देवदत्त नामक व्यक्तिलाई देख्ने बित्तिकै देवदत्त रूप विषय अवच्छिन्न चैतन्य र त्यो देवदत्त आकारमा परिणत भएको अन्तःकरणको वृत्ति अवच्छिन्न चैतन्यको अभेद हुने बित्तिकै स्वयं देवदत्त भन्ने यस्तो प्रकारको ज्ञान हुन्छ, प्रत्यक्ष ज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा प्रत्यक्ष हुनमा कुनै प्रकारको बाधा छैन। यसै प्रकारले तत्त्वमसि महावाक्यको श्रवण गरेपछि तत्पदको वाच्यार्थ सर्वज्ञत्व सर्वशक्तिमत्वादि विशिष्ट चैतन्य र त्वमपदको वाच्यार्थ अल्पज्ञता अल्पशक्तिमत्वादि विशिष्ट चैतन्य बीच एकता नभए तापनि विरुद्ध भए तापनि विशिष्ट अंशलाई परित्याग गरेर तत्पदको लक्ष्यार्थ निरुपाधिक चैतन्य विशुद्ध चैतन्य र त्वमपदको लक्ष्यार्थ विशुद्ध चैतन्य नै ग्रहण गर्नमा कुनै प्रकारको विरोध छैन। यी दुवैको प्रत्यक्ष ज्ञान हुनमा कुनै प्रकारको विरोध छैन। तत्पदको लक्ष्यार्थ निरुपाधिक चैतन्य र तमपदको लक्ष्यार्थ विशुद्ध चैतन्यको एकत्व सम्बन्धित वृत्तिलाई मान्नमा कुनै प्रकारको आपत्ति छैन। यो वृत्ति उत्पन्न हुन्छ अन्तःकरणमा। यो वृत्ति उत्पन्न हुने बित्तिकै अहम ब्रह्मास्मि यस्तो प्रकारको प्रत्यक्ष ज्ञान हुन्छ, यसमा कुनै आपत्ति छैन। कुनै पुस्तकलाई देखियो, पुस्तकलाई देख्ने बित्तिकै इन्द्रियद्वारा अन्तःकरण त्यो पुस्तकमा पुग्दछ। पुस्तकमा पुगेर पुस्तकको आकारमा परिणत हुन्छ, त्यसलाई वृत्ति भनिन्छ। त्यो वृत्तिमा उपयुक्त चैतन्यद्वारा पुस्तक प्रकाशित हुन्छ र पुस्तक सम्बन्धित अज्ञान आवरण भङ्ग हुन्छ। तत्पश्चात अहम पुस्तकम जानामि, म पुस्तकलाई जान्दछु भन्ने यस्तो प्रकारको ज्ञान उत्पन्न हुन्छ। अत यहाँनिर के छ त भन्दाखेरि पुस्तक जड हो। पुस्तक जड हुनाले गर्दाखेरि स्वयं प्रकाश हुँदैन। अतः त्यो पुस्तकाकार वृत्ति उपयुक्त चैतन्यद्वारा पुस्तक प्रकाशित हुन्छ र पुस्तक रूप विषय अवच्छिन्न चैतन्य र त्यो वृत्ति अवच्छिन्न चैतन्यको एकत्व भएपछि, एकाकार भएपछि अहम पुस्तकम जानामि, म पुस्तक जान्दछु भन्ने यस्तो प्रकारको ज्ञान उत्पन्न हुन्छ। वृत्ति पुस्तक जड हुनाले गर्दाखेरि वृत्तिका साथसाथमा वृत्ति उपयुक्त चैतन्यको पनि आवश्यकता पर्दछ, वृत्ति प्रतिफलित चैतन्यको पनि आवश्यकता पर्दछ त्यो पुस्तकलाई प्रकाशित गर्नका लागि, अनि मात्रै त्यो पुस्तकको ज्ञान हुन्छ। तर ब्रह्म स्वयं चैतन्य स्वरूप हुनाले गर्दाखेरि ब्रह्मकार वृत्तिको मात्रै अपेक्षा हुँदछ। ब्रह्म स्वयं प्रकाश हुनाले गर्दाखेरि ब्रह्मलाई प्रकाशित गर्नका लागि त्यो वृत्ति उपयुक्त प्रतिफलित चैतन्यको आवश्यकता पर्दैन। अतः तत्त्वमसि महावाक्यको श्रवण गरिसकेपछि तत्त्वमसि महावाक्यबाट अहम ब्रह्मास्मि भने म ब्रह्मस्वरूप रहेछु भन्ने यस्तो प्रकारको वृत्ति उत्पन्न हुन्छ। यही ब्रह्मज्ञान हो, यसलाई ब्रह्मकार वृत्ति भनिन्छ। त्यो वृत्ति उत्पन्न भएपछि त्यो वृत्तिले ब्रह्म विषयक आवरणलाई नष्ट गरिदिन्छ। त्यो ब्रह्म विषयक आवरण नष्ट भएपछि विशुद्ध आत्मा चैतन्य स्वरूप एक अद्वितीय ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, अनुभूति हुन्छ। अहम ब्रह्मास्मि भन्ने यस्तो प्रकारको साक्षात्कार हुन्छ। यो साक्षात्कार हुनलाई नै महावाक्यजन्य ब्रह्मज्ञान मानिन्छ। अब यो संसर्ग अनवगाही हुनाले गर्दाखेरि यसलाई निर्विकल्प ज्ञान भनिएको। ननु वाक्यजन्य ज्ञान च पदार्थ संसर्ग अवगाहितया कथम निर्विकल्पत्वम। कुनै पनि वाक्यार्थ ज्ञान त्यसका पदको अर्थको संसर्गगाही हुनाले गर्दाखेरि त्यसलाई सविकल्पक मानिन्छ, अथवा त्यसलाई यहाँनिर निर्विकल्पक भनेर कसरी बताइयो, त्यो सम्भव छैन भनेर यस्तो प्रकारले पूर्वपक्षीले बताउँदैछ। वाक्यार्थ ज्ञान पदार्थ ज्ञानम कारणम, वाक्यार्थको ज्ञानमा पदार्थ ज्ञान कारण हुन्छ। जस्ता प्रकारले कसैले गाम आनया गौ लिएर आउनु भनेर यस्ता प्रकारले भन्यो भने त्यहाँ दुईटा पद छन्, गौ पद र आनय पद दुईटा पद छन्। त्यो वाक्यार्थ बोध, वाक्यार्थ ज्ञान हुनुभन्दा पहिला ती दुवै पदको ज्ञान हुन्छ। गाम भनेको गौ, आनय भनेको ल्याउनु, यस्तो प्रकारको दुवै पदको ज्ञान भएपछि गाई ल्याउनु भने यस्तो प्रकारको वाक्यार्थ ज्ञान हुने गर्दछ। वाक्यार्थ ज्ञानमा पदार्थका साथसाथमा तिनीहरूका सम्बन्धको पनि ज्ञान हुन्छ। पदहरूको समूहबाट बनेका वाक्यमा विशेषण, विशेष्य अथवा सम्बन्ध कुनै संसर्ग अवश्य विद्यमान हुन्छ। स्वयं देवता तत्त्वमसि आदि पनि वाक्य हुनाले गर्दाखेरि यिनीहरू पनि संसर्गगाही हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट कस्ता प्रकारले निर्विकल्प ज्ञान हुन्छ। अथवा स्वयं देवदत्त तत्त्वमसि पनि वाक्य हुन्, यिनीहरूबाट कस्ता प्रकारले निर्विकल्प ज्ञान हुन्छ भनेर यस्तो प्रकारले सन्देह गर्दा यहाँनिर सिद्धान्त उपस्थित हुन्छ। यस्तो प्रकारले भन्दाखेरि यहाँनिर बताउनुहुन्छ उच्यते वाक्यजन्य ज्ञान विषयत्वहीन पदार्थ संसर्गत्वम तन्त्रम। वाक्यजन्य ज्ञानले त्यसमा विद्यमान पदार्थ संसर्गलाई नै विषय गर्दछ भन्ने कुनै प्रकारको नियम छैन। किनभने कतिपय स्थानमा यस्तो प्रकारको पनि देखिन्छ जहाँनिर वाक्य ज्ञान हुन्छ एक प्रकारको, तर त्यसको तात्पर्य अर्थ अर्कै हुन्छ, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि वाक्यार्थ ज्ञानबाट त्यो पदार्थको संसर्गलाई नै विषय गर्दछ भन्ने कुनै प्रकारको नियम छैन। अनभिमत संसर्गस्यापि वाक्यजन्य ज्ञान विषयत्व आपत्तिः, अर्थात् जुन चाहिँ वक्ताद्वारा बताउन खोजेको ज्ञान छ त्यही वाक्यजन्य ज्ञानको तात्पर्य हो। वक्ताद्वारा बताउन खोजेको चाहिँ जुन ज्ञान हो त्यही विषय नै वाक्यजन्य ज्ञानको विषय हो। भन्नु सबै वाक्यजन्य ज्ञान संसर्गगाही हुन्छन् भन्ने कुनै नियम छैन। अतः यो स्वयं देवदत्त भन्ने वाक्यजन्य ज्ञानलाई पनि संसर्गगाही भनेर मान्न सकिँदैन। कसैले भोजन गर्न बसेका बेलामा सैन्धवम आनय अर्थात् सैन्धव ल्याऊ भनेर यस्तो प्रकारले बतायो भनेदेखि त्यो सैन्धव शब्दका दुईटा अर्थ हुन्छन्। एउटा अर्थ हुन्छ सेँधा नमक सुदोरण, अर्को अर्थ हुन्छ घोडा। अथवा भोजन गर्न बसेका बेलामा त्यो व्यक्तिले के को आवश्यकता छ, घोडाको कि नुनको? त्यो ल्याउने व्यक्तिले तात्पर्य बुझ्नु पर्यो कि हो भोजन गर्न बसेका बेला व्यक्तिलाई नुनकै आवश्यकता पर्दछ भनेर नुन ल्याएर दिनु पर्यो, न कि घोडा। त्यो नुन ल्याउन छोडेर सैन्धव अर्थको घोडा पनि हुन्छ भनेर घोडा ल्याएर राखिदियो भनेदेखि त्यो त्यहाँ वक्ताको अभिमत अर्थात् बताउन खोजेको तात्पर्य त उल्टा भयो। अब बताउन खोजेको तात्पर्य त नुन नमक, तर ल्यायो विपरीत। त्यस कारणले गर्दाखेरि त्यो अनभिमत संसर्गस्यापि वाक्यजन्य ज्ञान विषयत्व पत्य भन्नुको तात्पर्य त्यही हो। व्यक्ति वक्ताद्वारा बोलेका वाक्यको तात्पर्य अर्थलाई ग्रहण गर्नुपर्दछ। त्यहाँनिर पदार्थ भिन्न भिन्न भए तापनि वाक्यको तात्पर्य अर्थ जो छ त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि जान्नुपर्दछ। यस्तै प्रकारले कसैले गङ्गायम घोष भन्ने वाक्यको उच्चारण गर्यो भनेदेखि त्यसको सिधा सिधा अर्थ हुन्छ गङ्गामा झुपडी, त्यो सम्भवै छैन। त्यसको तात्पर्य अर्थलाई लिनु पर्यो गङ्गाजीका तीरमा। त्यसको तात्पर्य अर्थ गङ्गाजीका तीरमा झोपडीहरू छन् भन्ने अर्थ बुझिन्छ। त्यस कारणले गर्दाखेरि वक्ताले जुन तात्पर्यलाई उद्देश्य राखेर वाक्यको उच्चारण गर्दछ त्यो वाक्यको त्यही तात्पर्य अर्थलाई ग्रहण गर्नुपर्दछ, पदार्थलाई नै स्वीकार गर्नुपर्दछ भन्ने कुनै नियम छैन, कुनै अनिवार्यता छैन। स्वयं देवदत्त हो, यो त्यही देवदत्त हो भन्ने वाक्यको तात्पर्य पनि यो ठाउँ यो समय अथवा त्यो ठाउँ त्यो समयलाई बताउनुमा छैन, अपितु यो ठाउँ यो समय त्यो ठाउँ त्यो समयलाई परित्याग गरेर केवल त्यो देवदत्त व्यक्तिलाई मात्रै बताउने यसको उद्देश्य हो, तात्पर्य हो। तात्पर्य अर्थमा केवल त्यो देवदत्त नामक व्यक्ति मात्रै ग्रहण गरिन्छ।
सदैव सौम्य इदमग्र आसीत् एकमेवाद्वितीयम्, अर्थात् यो सारा विश्व प्रपञ्च नाम रूपात्मक विश्व यो समस्त नाम रूपात्मक विश्व सदैव सौम्य इदमग्र आसीत् एकमेवाद्वितीयम्, अर्थात् यो सारा समस्त विश्व प्रपञ्च प्रारम्भमा एक अद्वितीय सत् मात्रै थियो। यस प्रकारले उपक्रम गरेर प्रारम्भ गरेर तत् सत्यम, त्यो सत् नै सत्य हो, स आत्मा त्यही आत्मा हो र तत्त्वमसि त्यो आत्मस्वरूप तिमी हौ। यस्ता प्रकारले उपसंहार गरेर विशुद्धि ब्रह्मणि वेदान्तानां तात्पर्यम अवसितमिति कथम तात्पर्य विषयं संसर्गम अवबोधयेत्। यस प्रकार उपसंहार वाक्यबाट पनि वेदान्तको तात्पर्य एक अद्वितीय विशुद्ध ब्रह्म चैतन्यमा नै सुनिश्चित हुन्छ। महावाक्यले तात्पर्यको अविषय संसर्गलाई बताएका होइनन्, अपितु एक अद्वितीय ब्रह्म चैतन्यको निरूपण गरेका हुन् भन्ने स्पष्ट हुन्छ। वेदान्तका महावाक्यले वाक्यको तात्पर्य अर्थ भिन्न संसर्गलाई जनाएका होइनन्, अपितु एक अद्वितीय ब्रह्म चैतन्यको निरूपण गरेका हुन्, एक अद्वितीय विशुद्ध ब्रह्म चैतन्यको प्रतिपादन गरेका हुन्। यस्तो प्रकारले जान्नुपर्दछ। इदमेव तत्त्वमस्यादि वाक्यानाम अखण्डार्थत्वं यत्संसर्गनवगाही यथार्थ ज्ञानजनकत्वमिति। कुनै प्रकारका संसर्गलाई ग्रहण नगरिकन अखण्डार्थद्वारा एक अद्वितीय ब्रह्म चैतन्यको यथार्थ बोध उत्पन्न गर्नु नै तत्त्वमसि महावाक्यहरूको तात्पर्य हो। यस्ता प्रकारले जान्नुपर्दछ। संसर्ग संगि सम्यग्दि हेतुताया गिरामियम उक्ताखण्डार्थता यद्वा तत्प्राप्तिपदिकार्थता। तत्त्वमस्यादि महावाक्यहरूमा संसर्ग अनवगाही यथार्थ ज्ञानको जनकत्व नै वाक्यको अखण्डार्थ हो अथवा उक्त वाक्यहरूमा प्रातिपदिकार्थत्व नै अखण्डार्थको। यस्ता प्रकारले चित्सुखाचार्यले बताएका छन्। प्रातिपदिकार्थ मात्रत्वम अखण्डार्थत्वम इति चतुर्थ पादः। यो श्लोकमा विद्यमान चतुर्थ पादको अर्थ यही हो कि प्रातिपदिकार्थ अर्थात् शब्दार्थ मात्र नै तात्पर्यपरक वाक्य अखण्ड अर्थत्व हो। अखण्ड तात्पर्य अर्थको अवबोधन नै वेदान्तहरूको तात्पर्य हो भनेर यस्तो प्रकारले बुझ्नुपर्दछ। समस्त वेदान्त वाक्यहरूले, श्रुति वाक्यहरूले षड्लिङ्गद्वारा एक अद्वितीय ब्रह्मतत्त्वको निरूपण गरेका छन्। यस्तो प्रकारले तात्पर्य अर्थलाई बुझ्नुपर्दछ। आजलाई यति नै। हरिओम तत्सत्।